हेलो सेवा नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई मोस्टली welcome अनि स्वागत छ। आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र सम्पूर्ण मित्रहरूलाई लासो फ्यापुला झोरले सेवारो नमस्ते नमस्ते नमस्कार। आउनुहोस् साथीहरू, आजको यस हाम्रो बसाइमा सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यस हाम्रो स्पेसल रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 324 को review video short and sweet छोटो मिठोमा बनाउनु गइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशा छ र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर नयाँ साथीहरू साथी जोडिनु होला, ताकि हामीले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको साथमा भएको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ है त। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूले हेरेर कमेन्टमा पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्न गइरहेको छु आजको रिभ्यू भिडियो। र आजको रिभ्यू भिडियो छ हाम्रो भुन्टी र टोकोले एकदमै खुसी भएको देखिन्छ, किनकि भुन्टीको मिल्ने साथी मिल्ने म्याडम अस्ट्रेलियाबाट घर आइसकेपछि र आफ्नो टोकोले र भुन्टी आफ्नो म्याडमलाई लिनको लागि सहरतिर गएका थिए। सहर भन्नाले नै आफ्नो एयरपोर्टतिर, हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पर्खिरहेको थियो र पर्खिने क्रममा अब हाम्रो भुन्टीलाई चाहिँ एकदमै खुल्दुली लागिरहेको थियो, किनकि को आउँदै हुनुहुँदो रहेछ भन्दै आफ्नो दाइ र आफ्नो म्याडमको छ्यामालाई सोद्धा पनि केही पनि भनेनन्, किनकि भुन्टीलाई सरप्राइज दिनु थियो र सरप्राइज दिनुको लागि अब भुन्टीलाई चाँडोभन्दा चाँडो राम्रो राम्रो कपडा लगाएर अब एयरपोर्टतिर जानुपर्ने भएको हुनाले अब म्याडम अस्ट्रेलियाबाट आउँदै रहेछन्, तर भुन्टीलाई थाहा नदिइकन भुन्टीलाई सरप्राइज दिनको लागि हाम्रो टोकोले र टोकोले म्याडमको छ्यामाले भुन्टीलाई सहरतिर गाडीमा चढाएर लखर लखर गए। र एयरपोर्टमा पुगिसकेपछि धेरै समयसम्म वेटिङ गरिराख्दा अब फाइनल्ली हाम्रो भुन्टीको पुरानो चिनेको म्याडम लखर लखर आइपुगिन् र आइसकेपछि भुन्टी एकदमै खुसी भइन् र भुन्टीले भनिन्, म्याडम तपाईँ त धेरै समयपछि पो आउनुभयो, म त एकदमै खुसी छु भन्दै भुन्टीले आफ्नो म्याडमलाई हाँसी हाँसी कुरा गरिरहेको देखिन्छ। र म्याडमले पनि भन्छन्, आज किन यति खुसी छौ भुन्टी भन्दै सोद्धा भुन्टीले भन्छन्, म्याडम तपाईँले देखेर मेरो खुसीको सीमा नै छैन भन्दै आफ्नो म्याडमलाई भनिरहेको देखिन्छ। र एयरपोर्टमा अब भेट भइसकेपछि फेरि हाम्रो लखर लखर आफ्नो घरतिर भुन्टी टोकले भुन्टीको छ्यामा म्याडमको छ्यामा म्याडम मिलेर गाडीमा घर फर्किएर अब घरमा अब के के सामानहरू ल्याएको होला सबै बाँडीचुँडी अब लत्ता कपडाहरू दिएका रहेछन्। र आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सुन्दै गर्नुहोला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। यो पारामा हाम्रो भुन्टीले आफ्नो म्याडमलाई भेटिसकेपछि अब आफ्नो दाइ र दुईजना एकदमै खुसी खुसी भएर हिँडिरहेको देखिन्छ। र अब म्याडमले के के सामानहरू ल्याएर दियो त्यो त अब हेर्दै गर्नुहोला, धेरै राम्रो सामानहरू कपडाहरू ल्याएर दिएको होला। त्यसैले अब भुन्टी टोकोले दाजु र बहिनी एकदमै खुसी देखिन्छ। र अब साथमा दाजु र बहिनी एकै ठाउँ काम पनि गर्ने भएकोले टोकोले र भुन्टी एकदमै खुसी नै खुसीमा रहेको देखिन्छ है त साथीहरू। र अर्कोतर्फ उता पनि हाम्रो सुकमाया र सुकमायाको पोइबुढाहरू पनि गफ गरिरहेको देखिन्छ, किनकि आफ्नो मितेनी भुन्टीको लागि सुकमायाले धेरै लडिरहेको देखिन्छ। र त्यस पछाडि सुकमायाको पोइबुढा ओख्लेले भन्छन्, यिनीहरू धेरै सम्पत्तिवाला हुन्, यिनीहरूसँग हामीले लडेर सकिँदैन भन्दै आफ्नो श्रीमती सुकमायालाई सम्झाइराखेको देखिन्छन्। तर सुकमायाले भन्छन्, होइन, हाम्रो मितेनी भुन्टी अन्यायमा परेकी छिन्, किनकि हाम्रो भुन्टी मितेनीले न्याय पाउनुपर्छ भन्दै आफ्नो पोइबुढा ओख्लेलाई भन्छन्। तर फेरि पनि ओख्लेले भन्छन्, यस हाम्रो भूपेन्द्रहरू धेरै पैसावाला धेरै धनी धनी हुन्, पैसावालाहरूसँग सकिँदैन बुढी भन्दै आफ्नो श्रीमती सुकमायालाई सम्झाइराखेको देखिन्छ। तर पनि हाम्रो सुकमायाले कुनै पनि हालतमा पछाडि हट्दैन, जसरी भए पनि हाम्रो भुन्टीलाई न्याय दिलाउनुपर्छ र भुन्टीले पाउने अधिकार पाउनुपर्छ भन्दै एकदमै लडिरहेको देखिन्छ। र यसरी नै अब हेर्दै गर्नुहोला यस हाम्रो रिभ्यू भिडियोलाई। र आजको रिभ्यू भिडियो के कस्तो लाग्छ तपाईहरुले हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु सक्नुहुनेछ है त साथीहरू। र उता भने हाम्रो भुवन र भुवनको सबै परिवारहरू पनि चिन्तामा देखिन्छ, किनकि भूपेन्द्र अब भुन्टीले आफ्नो सम्पत्तिमाथि रोका गरेको थियो, त्यसैले सबैजना डराइरहेका छन्। र साथमा सुकमायाले भीम र हाम्रो बालकुमारीलाई पनि जेलमा हालेको थियो, त्यही भएर सबैजना डरले थरथर भइरहेका छन्। र यसरी नै हाम्रो रिभ्यू भिडियो हेर्दै गर्नुहोला है त। हामी हरेक दिन सानो छोटो मिठो रिभ्यू भिडियो लिएर आउने नै छौँ। तपाईँहरूले के कस्तो लाग्छ यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला है त। र अर्को कुरा, उता भूपेन्द्र झन् तडपिराखेको देखिन्छ, किनकि भूपेन्द्र अब आफ्नो जेरी श्रीमतीसँग सँगै मिलेर अब अगाडि बढ्ने कुरा पनि देखिरहेको छ, किनकि अब भूपेन्द्र भन्छन् एक पैसा बिना म भुन्टीलाई डिभोर्स दिन्छु भन्दै कराइरहेको देखिन्छ। र जेरीले पनि आफ्नो पुइबुढा भूपेन्द्रलाई सपोर्ट गरिरहेको देखिन्छ। र अब के हुन्छ हेर्दै जानुहोला। आजको रिभ्यू भिडियो हेर्दै र के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू यो पारामा। र सम्पूर्ण मित्रहरूलाई once again thank you so much, mostly welcome अनि स्वागत छ यस हाम्रो रिभ्यू भिडियोमा। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले हेर्दै गर्नुहोला र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र अब हाम्रो भूपेन्द्र भन्छन् अब म एक्सर्साइज गर्नुपर्छ, किनकि म पहिला जस्तै हुनुपर्छ, अनि त्यस पछाडि म बल्ल बोल्न सक्ने हिँड्न सक्ने भएपछि म बल्ल भुन्टीलाई एक पैसा बिना डिभोर्स दिन्छु, अनि त्यस पछाडि म जेरीलाई बिहे गर्छु भन्दै भूपेन्द्रले निर्णय गरेका छन्। र जेरीले पनि आफ्नो पुइबुढालाई सपोर्ट गरेका छिन्, किनकि अब भुन्टीलाई अर्कै केटा मिलाएर र अर्कै केटासँग हिँडेको खाएको भिडियो बनाएर अब भुन्टीले अर्कै केटासँग इन्जोय गरेको बनाएर भए तापनि अब भुन्टीलाई आरोप लगाएर जिरो फ्रीमा जिरो पैसामा डिभोर्स गराउनुपर्छ भन्दै भूपेन्द्र र भुन्टी दुईजना मिलेर सल्लाह गरिरहेको देखिन्छ। र भुवनले भने आफ्नो भाइलाई भूपेन्द्रलाई जे हुन्छ जसरी हुन्छ आफ्नो श्रीमती भुन्टीलाई पाउने अधिकार दिइहाल, त्यस पछाडि जेरीसँग बिहे गर भन्ने कुरा गरेको देखिन्छ। किनकि भुवनले भने जेरीलाई अब तिमी यदि भूपेन्द्रसँग बिहे गर्न चाहन्छौ भने अब पछि कुनै पनि अवस्थामा भूपेन्द्र यसको नियत ठिक छैन, कुनै पनि बेला तिमीलाई बिहे गरेर भुन्टीले जस्तो छोड्यो भने सहनु सक्छौ भने तिमी बस, नत्र यदि सक्दैनौ भने तिमी आफ्नो बाटो लाग भन्दै आफ्नो बुहारी जेरीलाई पनि सम्झाइराखेको देखिन्छ भुवनले। तर जेरीले भने म भूपेन्द्रसँगै बिहे गर्छु, भूपेन्द्र बिना म बाँच्नु सक्दिनँ भन्ने कुरो गरिसकेपछि अब जेरी र भूपेन्द्रले के गर्ने हो यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। र भुवनले चाहिँ चाहन्छ चाँडोभन्दा चाँडो आफ्नो बुहारी भुन्टीलाई जो जति पाउने जे जति पाउने अधिकार र जे जति पाउने सम्पत्ति दिइहाल, त्यस पछाडि हामी बाँकी हेरौँला भन्दै आफ्नो भुवन दाइले भूपेन्द्रलाई सम्झाइराखेको देखिन्छ। र भूपेन्द्रले भने कुनै पनि हालतमा मान्नेवाला छैन, किनकि भूपेन्द्र हिँड्नु र डुल्नु बोल्नु पनि राम्रोसँग सकेको छैन। त्यही भएर अब भूपेन्द्र चाहन्छन् एक्सर्साइज गर्नुको लागि। जेरीलाई भनिरहेको देखिन्छ म एक्सर्साइज गर्छु र पहिला जस्तै हिँड्ने डुल्न सक्ने हुन्छु, त्यस पछाडि म अब भुन्टीलाई कुनै पनि हालतमा सम्पत्ति दिन्न, जिरो सम्पत्तिमा म डिभोर्स गराउँछु भन्दै भूपेन्द्र तर तातिरहेको देखिन्छ। अनि अर्कोतर्फ हाम्रो सुकमायाले भन्छन् आफ्नो कोही बुढा आफ्नो मितेनी भुन्टी अन्यायमा परेकी छिन्, किनकि आफ्नो मितेनी भुन्टीको लागि म जे पनि गर्न सक्छु, किनकि आफ्नो मितेनी भुन्टीले न्याय पाउनुपर्छ भन्दै आफ्नो कोही बुढा ओख्लेलाई भनिरहेको देखिन्छ। र ओख्ले डराएर ओख्लेले चाहिँ फेरि अब के भन्छन् भने यिनीहरू पैसावाला हो, किनकि हामीसँग पैसा त्यति छैन र हामीले यो गर्नु सक्दैनौँ भन्दै आफ्नो श्रीमतीलाई सम्झाउँदा पनि भन्छन् हाम्रो अब जसरी भए पनि मितेनीलाई दिलाउनै पर्छ भन्दै सुकमायाले अर्को आइडिया र निर्णय गरिरहेको देखिन्छ। र यसरी नै तपाईँहरू सम्पूर्ण मित्रलाई मोस्टली welcome अनि स्वागत छ। अबको यस हाम्रो भूपेन्द्र र भुन्टीले सम्पत्तिमा के कस्तो हुन्छ तपाईँले हेर्दै गर्नुहोला। म फेरि पनि अर्को रिभ्यू भिडियोमा लिएर आउने नै छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी पनि जोडिनु होला भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, बाई बाई, एभ्रिवान, बाई।